फेरि भन्नुहोस्, एकले अर्कालाई हरेस नखानुहोस्। ओ हालेलुया। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ, हात उठाउँ। ओ हालेलुया, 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 हालेलुया। के तपाईँको जीवनमा कुनै प्रकारको गोल्यातले तपाईँलाई समस्या दिइराखेको छ आज? आज तपाईँको जीवनमा भएको गोल्यातलाई तपाईँले लड्नको निम्ति तयार हुनुपर्छ। लडाइँ परमप्रभुको हो। गोल्यातले बाधा, किल्ला, विरोध, विभिन्न समस्याहरू गोल्यातको रूपमा तपाईँको जीवनमा आएका छन् भने यी गोल्यातहरूलाई परास्त गर्नका निम्ति दाउद जस्तै तयार हुन आवश्यक छ। जब कुनै पनि गोल्यातको सामना गर्नुहुन्छ भने यी तपाईँलाई अधोगतितिर लगाउनका लागि होइन, तर पदोन्नतिको लागि नै हुनेछ, माथि उचाल्नका निम्ति हुनेछ। दाउदले गोल्यातलाई विजय नगरेसम्म कसैले चिनेका थिएनन्। गोल्यातमाथि विजय नपाएसम्म दाउद केही पनि थिएनन्, कसैले उसलाई पत्ताएका थिएनन्, उनका आफ्ना दाजुहरूले पनि उनलाई पत्ताएनन्। तर गोल्यातलाई परास्त गरेपछि उनलाई सबैले चिने। दाउद को हो भन्ने कुरा आज हामीले पनि जानेका छौँ। के आज तपाईँ कुनै गोल्यातसँग डराउनु भएको छ? के आज कुनै गोल्यातसँग तपाईँ हरेस खानु भएको छ? लडाइँ चाहिँ परमप्रभुको हो। अनि तपाईँलाई प्रार्थनाको खाँचो छ भने हामी छोटो प्रार्थना गर्छौँ, तपाईँ अगाडि आउनुहोस्। जो अरू तपाईँको जीवनको गोल्यातसँग तपाईँ हरेस खानुभएको छ, लड्न सक्नुभएको छैन, गाह्रो भएको छ, आज भन्नुहुन्छ परमप्रभु मेरो जीवनको गोल्यातलाई म येशूको नाममा म लड्छु भनेर भन्नुहुन्छ भने आउनुहोस्, हामी सबै मिलेर येशूको नाममा त्यो गोल्यातको हामी विरोध गर्नेछौँ। येशूको नाममा त्यो गोल्यातलाई हामीले हकार्नेछौँ, हाम्रो जीवनमा हामी निकाल्नेछौँ। ओ हालेलुया, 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 हालेलुया। तपाईँको लडाइँ तपाईँको होइन, लडाइँ परमप्रभुको हो। के तपाईँको विश्वास सानो भएको छ आज? के तपाईँले आफ्नो उत्साह हराउनु भएको छ? के तपाईँले हरेस खानु भएको छ? आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ आज। प्रभु तपाईँको सहायतामा हुन चाहनुहुन्छ। तपाईँको जीवनमा तपाईँमा भएको गोल्यातहरूलाई परास्त गर्न चाहनुहुन्छ उहाँ आज।